लामिछाने सहितलाई एक मिनेट पनि हिरासतमा राख्न हुँदैन, कानुनले दिँदैन, किनकि अनुसन्धान सकिसकेको छ। अनुसन्धान सकिएका व्यक्तिलाई हिरासतमा राख्न मनासिब नहुने कारणले हाजिर जमानीमा छोड्नका लागि आफ्ना तर्कहरू इजलास समक्ष राख्नु भएको थियो। यद्यपि अदालतको आदेशमा थप 4 दिन म्याद थपिएको छ। त्यसै गरी अनुसन्धानका लागि हिरासतमा राख्नु अहिलेसम्मको प्रक्रियालाई ठिकै अदालतले आदेश गरिसकेका कारण ठिकै माने पनि अब अनुसन्धान सकियो र अनुसन्धानको विश्लेषण गर्नका लागि उहाँहरूलाई हिरासतमा राखिरहनु पर्दैन। के विश्लेषण उहाँहरूलाई सोधेर अभियोग लगाउने हो भने राख्नु, तर हाम्रो अभ्यास अभियुक्तलाई सोधेर अभियोग लगाउने छैन, त्यस कारणले उहाँहरूलाई हिरासतमा राख्नु पर्दैन भन्ने उहाँहरूले दलिल राख्नु भएको थियो। तर इजलासले फेरि 4 दिनको म्याद थपेको छ। अब 90औं दिनको दिन हामीले हिजो अस्ति पनि टिप्पणी चर्चा गरिरहेका थियौँ, रवि लामिछाने सहितको हकमा 90औं दिनका दिन अदालतमा मुद्दा आउँछ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ, तथ्यले 90औं दिनका दिन यो मुद्दा जिल्ला अदालतमा आउने,
90 दिनसम्म राखेरै छाडे भनेपछि 200 दिनसम्म राख्न मिल्थ्यो भने पनि राख्थे यिनीहरूले।
90 दिनसम्म रवि लामिछानेको यस
यो देखिए हेर्दा
त्यही अब कानुनको अहिलेको 90 दिन सम्पत्ति शुद्धिकरण समेतको प्रयोजनका लागि 90 दिनको म्याद प्रहरीले पाउँछ अनुसन्धानका लागि। छविलाल जोशी पक्राउ परे यताको 90औं दिनमा अदालतमा मुद्दा आउने चाहिँ निश्चित भएको छ। अब अदालतमा मुद्दा आएपछि अब कुन अभियोगमा कसलाई कुन अभियोग लागेर मुद्दा आउँछ, कसुर के राखेर मुद्दा आउँछ, त्यो सरकारी वकिलले निर्णय गर्नेछ। र मुद्दा आएपछि अदालतमा हुने थुनचेक बहसले उहाँहरूलाई साधारण तारिकमा छोड्ने हो, धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने हो मध्ये एउटा आदेश गर्नेछ र त्यही रूपमा यो मुद्दा अगाडि बढ्नेछ। आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हुँ। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यस कारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यस कारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया
केही मिडियाहरूमा
मिडियाले अब मुद्दाको प्रक्रिया, कानुनी प्रक्रिया नबुझेका कारण त्यो आयो होला। मैले पनि कति ठाउँमा हेरेँ, थुनछेक बहस आज हुँदैछ भनेर। अहिलेसम्म यो रवि लामिछाने प्रकरण अदालतमा आएको भनेको मात्रै म्याद थपका लागि हो, म्याद थप्ने कि नथप्ने भन्नका लागि मात्रै हो। वैधानिक रूपमा रवि लामिछाने लगायतलाई के कसुर लगाइएको भन्ने मुद्दा अहिलेसम्म आएको छैन, अदालतमा आएको छैन। यो अब 90औं दिन भनेको अब आउने आइतबार, म्यादका हिसाबले यो शुक्रबार सकिन्छ, तर शनिबार बिदा भएको कारणले अब आउने आइतबार मात्रै अदालतमा मुद्दा दर्ता हुन्छ, त्यसपछि मात्रै यो अदालती प्रक्रियामा प्रवेश गर्छ। अहिलेसम्म यो मात्रै म्याद थप अनुसन्धानका लागि म्याद थप्ने कि नथप्ने भन्ने मात्रै विषय अदालतसँग सम्बन्धित थियो। त्योभन्दा बाहेक सबै विषय सरकारी वकिल र प्रहरीसँग सम्बन्धित थियो। अब चाहिँ यो आइतबार, आउँदो आइतबारपछि अब यो मुद्दाको प्रक्रियामा प्रवेश गर्छ।
जस्तो कि
सम्भावना उच्च बहस दिन म्याद थपेको छ। यो भनेको छविलाल जोशी पक्राउ परेको असोज 6 यताको 90औं दिन हो, भनेको 3 महिना हो। प्रहरीले उहाँहरू रवि लामिछाने सहित 5 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्नका लागि जुनसुकै व्यक्तिलाई प्रहरीले 90 दिनसम्म कानुनत हिरासतमा राख्न पाउँछ, त्यही व्यवस्था अनुसार अनुसन्धान भइरहेको थियो। हिजो प्रहरीले अनुसन्धानको रायसहितको प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ र त्यही सरकारी वकिललाई बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा ल्याउनु पर्ने भएका कारण आज सरकारी वकिलका तर्फबाट इजलासमा अभियोजनको विश्लेषण गर्नुपर्ने, कसलाई कुन कसुर लगाउने भन्ने बारेमा अध्ययन गर्नुपर्ने र अभियोग पत्र त्यही अनुसार तयार गर्नुपर्ने भएकाले अब बाँकी 4 दिन पनि पर्याप्त त होइन, तर हामी 4 दिनभित्र मुद्दा ल्याउँछौँ भने कानुन त ल्याउनु पर्ने बाध्यता रहेका कारणले आज 4 दिन फेरि म्याद थपिएको
जस्तो अर्गनाइज क्राइममा।
यद्यपि सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण पाइएन, संसदीय छानबिन विशेष समितिले स्वीकारेको तथ्यलाई टेकेर यो अनुसन्धान प्रहरीले थप गरेको थियो। यद्यपि प्रहरी अनुसन्धान यो पछिल्लो